लोक सेवा तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो च्याप्टर रहेको छ नेपालको शासन प्रणाली। नेपालको शासन प्रणाली अफिसरको सेकेन्ड पेपर अन्तर्गत पर्दछ, जुन अति नै महत्त्वपूर्ण छ, किनभने हालसम्म पनि यसबाट प्रश्न त्यति राम्रो गरेर नआएको हुँदाखेरि यसपालि आउने यसबाट प्रबल सम्भावना रहेको छ। त्यही भएर यो च्याप्टरलाई पुरा हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। नेपालको शासन प्रणाली अन्तर्गत यसमा 1.5 मा हाम्रो सिलेबस रहेको छ, जसमा सबैभन्दा पहिले नेपालको शासन प्रणाली पढिन्छ भने त्यसपछि नेपालको कुन संविधान अनुसार कसरी शासन सञ्चालन गरिएको थियो त्यसको बारेमा पढिन्छ। ओके, अलिकता परिभाषाहरू नेपालको शासन प्रणालीको परिभाषा त एकदमै सर्टकट परिभाषा लेख्ने हो भने त नेपालले सङ्घीय लोकतान्त्रिक शासन संसदीय शासन प्रणाली अवलम्बन गरेको छ। एकदमै सर्टकट परिभाषा हो, यही नै हो नेपालको शासन प्रणाली। तर यति थोरै लेखेर त पुग्दैन। त्यही भएर हरेक देशको मौलिक विशेषता र विशिष्टताका आधारमा एकात्मक वा सङ्घात्मक संसदीय तथा अध्यक्षात्मक, निरङ्कुश तथा लोकतान्त्रिक लगायतका शासन प्रणाली अवलम्बन गरेको पाइन्छ। नेपालले सङ्घीय लोकतान्त्रिक संसदीय शासन प्रणाली अभ्यास गरेको छ। यसरी लेखिदिनु भयो भने एकदमै मिठो हुन्छ। त्यही भएर चाहिँ यही नै यसको परिभाषामा लेख्नुहोला, छोटो तथा मिठो हुने गर्दछ। ओके, यसपछि हाम्रो नेपालको शासन प्रणालीका केही विशेषताहरू हेरौँ त ल। लोकतान्त्रिक शासन प्रणालीको अवलम्बन। हालको शासन प्रणालीले, हालको नेपालको शासन प्रणालीले लोकतान्त्रिक शासन पद्धतिको अवलम्बन गरेको छ। त्यो भनेको के हो भने दलीय पद्धति, आवधिक निर्वाचन, विधिको शासन, जनतामा निहित सार्वभौम सत्ता, जनउत्तरदायी सरकार, सीमित सरकार, प्रतिनिधिमूलक लोकतन्त्र, संवैधानिक स्वतन्त्रता, मानवाधिकारको रक्षा, यी सबै टुल्सहरू नेपालको हालको शासन प्रणालीले अवलम्बन गरेको हुँदा लोकतान्त्रिक शासन प्रणालीको अवलम्बन गरेको भनिन्छ। त्यसै गरी गणतान्त्रिक शासन, नागरिकहरूले चुनेको राष्ट्रपति हुने सहितको गणतन्त्रलाई अवलम्बन गरिएको छ। के अरे यदि नागरिकले चुनेको व्यक्ति राष्ट्रपति भयो भने त्यो गणतन्त्र भयो, यदि राजाले नै शासन सञ्चालन गरेका छन् भने त्यो राजतन्त्र भयो। त्यसै गरी सङ्घीय शासन प्रणाली, सङ्घीयतालाई अवलम्बन गर्ने गरी संविधानबाट नेपाल एक सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा रूपान्तरण भइसकेको छ। के अरे स्थानीय स्वायत्त शासनको अवधारणा, स्थानीय स्वायत्त शासन पद्धतिलाई अङ्गीकार गरी स्थानीय सरकारको रूपमा गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्र समेत तोकी व्यवस्था गरिएको छ। संविधानले नै गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्र तोकिदिएको छ र त्यही अनुसारले नै शासनको सञ्चालन गर्नका लागि जिम्मेवारी दिएको छ। त्यसै गरी पृथकीकरण, सन्तुलन र नियन्त्रणको व्यवस्थालाई पनि अवलम्बन गरिएको छ। के अरे राज्यका तीनवटै अङ्गबीच शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको अवधारणालाई अङ्गीकार गरिएको छ। अब अन्त्यमा आयो सार्वभौम सत्ता जनतामा। सार्वभौम सत्ता तथा राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको छ। ओके, यसै गरी यी त भए हाम्रो शासन प्रणालीका विशेषताहरू। अब नेपालको शासन प्रणालीको समयक्रम पढ्दाखेरि 2007 साल पूर्व र 2007 साल पछि भनेर दुई भागमा बाँडेर पढ्ने गरिन्छ। दुई भागमा बाँडेर पढ्दाखेरि सबैभन्दा पहिले प्राचीन काल, त्यसपछि मध्यकाल, त्यसपछि आधुनिक काल पढ्ने गरिन्छ। प्राचीन काल हेर्दाखेरि प्राचीन कालमा चारवटा वंश पर्ने गर्छन्, गोपाल वंशी, अभिर वंशी, किराँत वंशी र लिच्छवी वंशी। यिनीहरूले प्राचीन कालमा शासन गरेको पाइन्छ, जसको उपलब्धिहरू खासै त्यति धेरै पाइँदैन। लिच्छवीहरूको त अलिअलि पाइन्छ, तर अरूको खासै पाइँदैन। त्यसपछि आयो मध्यकाल। मध्यकालमा मल्लहरूले शासन गरेका थिए। यो पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरे भन्दा पूर्वको समय हो। यो बेला 22 र 24 राज्य थिए, जसमा पश्चिममा 22 राज्य थिए भने मध्यमा 24 राज्य थिए। अब यो बेलामा केही सुधारहरू भएका थिए। मल्लकालमा भएको सुधारवादी थियो, जसमा 4 जात 36 वर्ण अनुसार सुधार गरिएको थियो। 4 जात 36 वर्णमा जात र वर्ण उनीहरूको पेसा र चरित्रको आधारमा विभाजन गरिन्थ्यो। यसै गरी मानव न्यायशास्त्र अनुसार 1437बाट नेपालमा शासन प्रणाली सुरुवात भएको थियो। यसै गरी न्याय नपाए गोर्खा जानु विद्या हराए काशी भनेर रामशाहको भनाइबाट पनि प्रष्ट हुन्छ कि मल्लकालमा कति राम्रो गोर्खामा शासन प्रणाली थियो भनेर। अब आधुनिकतिर जाउँ। पृथ्वीनारायण शाहले एकीकरणपछि आधुनिक शासनको प्रारम्भ भएको थियो। उनको दिव्य उपदेश मार्फत नै राजकाज गरेको पाइन्छ। पृथ्वीनारायण शाहका भाइ छोराहरूले उनको दिव्य उपदेश मार्फत नै राजकाज गरेका थिए। ओके, त्यसै गरी विक्रम सम्वत 1903बाट राणा शासनको प्रादुर्भाव भयो र जङ्गबहादुरले बेलायतबाट ऐनहरूको सङ्ग्रह देखेर आई नेपालमा 1910बाट मुलुकी ऐन बनाएर त्यसको सञ्चालन अनुसार शासन सञ्चालन गरेको पाइन्छ, जुन पूर्ण रूपमा थिएन, केही आंशिक रूपमा थियो भए पनि सञ्चालन गरेको पाइन्छ। देव शमशेर सुधारवादी राणा मानिन्छन्। उनले म राष्ट्रको नोकर हुँ भनेका थिए भने पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन 2004 निर्माण गरेर त आफूलाई प्रजातान्त्रिक राणा शासक भनेर कहल्याएका नै थिए। त्यही भएर देव शमशेर तथा पद्म शमशेरले पनि केही हदसम्म नेपालको शासन प्रणालीमा सुधार ल्याउने प्रयासहरू गरेका थिए। यी त भए 7 साल पूर्वका समय। अब हामी जाउँ 7 साल पछिका समयमा। 7 साल पछिको समयमा सबैभन्दा पहिले त 7वटा संविधान बनेको कुरो सबैलाई थाहै छ। ती 7वटा संविधानहरू के के हुन् त भन्दा नेपाल सरकारको वैधानिक कानुन, नेपालको अन्तरिम शासन विधान 2007 हो, त्यो गल्ती भएको छ त्यहाँ। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072। यी 7वटा संविधानहरू अनुसार नेपालमा हालसम्म शासन प्रणालीको सुरुवात भएको, हालसम्म शासन प्रणाली चलिराखेको थियो, जसलाई सम्झिनै पर्ने हुन्छ। जुन सम्झिने एकदमै सर्टकट तरिका छ। यो दुईटा ठ्याक्कै मिल्छ, यो दुईटा ठ्याक्कै मिल्छ र यो दुईटा ठ्याक्कै मिल्छ। ओके, यसरी त भए। तर अब यसका बारेमा पनि अलिअलि पढ्दाखेरिमा नेपाल सरकारको वैधानिक कानुन 2004, 7 साल पश्चातको समय भनेको छ, तर नेपाल सरकारको वैधानिक कानुन 2004 को बारेमा पढ्न परिरहेको छ। यो चाहिँ के हो भने यसै गरी नै दिएको हुँदा, यसै गरी नै ट्रेन दिएको हुँदाखेरि यसरी लेख्न परेको, यसरी पढ्न परेको संविधानलाई एकातिर। अब के हुन्छ भने सबैभन्दा ठुलो मिस्टेक कहाँ हुन्छ भने, ब्लन्डर मिस्टेक कहाँ हुन्छ भने नेपाल सरकारको वैधानिक कानुन 2004 अनुसार शासन प्रणाली कसरी सञ्चालन गरेको थियो भनेर यसले मागिराखेको हुन्छ। तर हामीले नेपाल सरकार वैधानिक कानुन 2004 को विशेषता लेख्न थाल्छौँ, जुन चाहिँ हाम्रो तर्फबाट मिस्टेक हुन्छ। त्यही भएर त्यो विशेषता नलेख्ने, नेपाल सरकार वैधानिक कानुन 2004 अनुसार नेपालमा कसरी शासन प्रणाली सञ्चालन भएको थियो त्यो बारेमा लेख्ने। ओके, यसबारेमा अलिकता जाउँ। राणा शासन विरुद्ध चर्केको जनसङ्घर्षको वेगलाई रोक्न प्रधानमन्त्री पद्म शमशेरले 2047 भएछ, त्यो 1947 हो, 1947 मे 16 मा सुधार समितिको गठन गर्ने घोषणा गरेका थिए। त्यही भएर नै त्यतिखेर चर्केको जनआन्दोलन अलिकता भए पनि मत्थर भएको थियो। त्यसपछि सुधार समितिमा परामर्शका लागि भारतीय कानुनविद श्रीप्रकाश, रघुनाथ सिंह र रामउग्र सिंहलाई बोलाइएको थियो। त्यतिखेर चाहिँ यी तीनजनालाई बोलाइएको थियो, जुन आफै पनि संसदीय शासन प्रणाली देखेर आएका थिए। नेपालको संवैधानिक इतिहासमा पहिलो संविधान जुन संसदीय शासन प्रणाली जस्तो देखेको थियो, किनभने यिनी तीनजना माथिका श्रीप्रकाश, रघुनाथ सिंह र रामउग्र सिंह संसदीय शासन प्रणाली अन्तर्गत आएका थिए र उनीहरूले बनाएको संविधान पनि स्वतः संसदीय नै हुनु पर्यो अरे। ओके, यसै गरी यसमा कार्यकारिणी सभाको नामबाट कार्यकारिणी अङ्गको व्यवस्था गरिएको थियो, यानि कि कार्यपालिकालाई कार्यकारिणी सभा भनेर भनिन्थ्यो। त्यसपछि यसमा नेपालको शासन अधिकार श्री तीन महाराजमा रहने कुरा उल्लेख गरिएको थियो, जबकि राष्ट्र प्रमुखमा चाहिँ नेपालको शासन अधिकार हुन्छ। त्यतिखेर राष्ट्र प्रमुख श्री 5 थिए, तर श्री 3लाई कार्यकारिणी अधिकार दिएको थियो। यसमा पनि त्यही भनेको छ, राष्ट्र प्रमुखको रूपमा राजालाई मानिए पनि सम्पूर्ण अधिकार श्री 3मा निहित रहने व्यवस्था थियो। श्री 3लाई मद्दत गर्न व्यवस्थापक सम्मेलन नामक व्यवस्थापिका सदस्यहरूमध्येबाट मन्त्रीमण्डलको गठन गर्ने, जसमा कम्तीमा 6 जना सदस्य श्री 3ले तोक्न सक्ने र ती 6 जना मध्ये पनि 2 जना चाहिँ फेरि व्यवस्थापिकामा निर्वाचित सदस्य रहनुपर्ने व्यवस्था थियो। यानि कि श्री 3लाई मद्दत गर्नको लागि मन्त्रीमण्डल गठन गरिन्थ्यो जुन 6 जनाको हुन्थ्यो, ती 6 जना मध्ये पनि 2 जना चाहिँ निर्वाचित सदस्य हुनैपर्ने भन्ने व्यवस्था थियो। अब यसपछि दुई सदनात्मक विधायकी सभा रहेको थियो। त्यतिखेर राष्ट्रिय सभा यानि कि तल्लो सभा 60 देखि 70 सदस्यको रहन्थ्यो, जसमा 42 जना चाहिँ प्रतिनिधिहरू थिए, विभिन्न क्षेत्रका प्रतिनिधिहरू थिए, बजार क्षेत्रका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू, यसरी प्रतिनिधिहरू थिए, जनताबाट चुनिएका प्रतिनिधिहरू थिए भने 28 जना श्री 3बाट मनोनित हुन्थे। त्यसै गरी भारतीय भारदारी सभा भनेको माथिल्लो सभा थियो, जुन 20 देखि 30 सदस्य थियो, सबै श्री 3ले मनोनित गर्ने गर्दथे। स्थायी शासनको एकाइको रूपमा पञ्चायतको व्यवस्था गरिएको र त्यस समयमा नै शासन प्रणालीलाई प्रतिनिधिमूलक बनाउने लक्ष्य राखिएको थियो। यानि कि अब माथि राष्ट्रिय सभाको हेर्दाखेरि नै प्रतिनिधिमूलक बनाउने भएपछि त प्रतिनिधिमूलक बनाउनेको राखिएको थियो के अरे। अब नेपालको अन्तरिम शासन विधान 2007 सालमा नेपालको शासन प्रणाली कस्तो रहेको थियो भनेर पढ्दाखेरि राजाले देश छाडेर भारत गएपछि 2007 सालको क्रान्ति दिल्ली सम्झौतामा टुङ्गियो र त्यसैको परिणामस्वरूप नै नेपालको अन्तरिम शासन विधान 2007 साल आएको हो। अब 2007 साल फागुन 7 का दिन श्री 5 त्रिभुवनले शाही घोषणा गरे। हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ, सबैभन्दा महत्त्वपूर्ण छ। यसले पछिसम्म 2072 सालको संविधानसम्म यसले असर पारिरहेको हुन्छ। 2007 साल फागुन 7 गतेका दिन श्री 5 त्रिभुवनले शाही घोषणा गरे। राणा काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डल बन्ने तथा वैधानिक सभाबाट स्थायी संविधान बनाउने घोषणा गरेका थिए। यो वैधानिक सभा भनेकै संवैधानिक सभा हो। संवैधानिक सभाबाट संविधान बनाउने तथा राणा काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डल गठन गर्ने भनेर श्री 5 त्रिभुवनले घोषणा गरेका थिए, जसमा राणा काङ्ग्रेसको संयुक्त मन्त्रीमण्डल चाहिँ हिडनमा पर्दछ भने संवैधानिक सभाबाट संविधान बनाउने भनेर जुन उनले घोषणा गरेका थिए त्यो पछिसम्म पनि आउँछ। ओके, तत्कालका लागि कानुन बमोजिम देश चलाउन राजा त्रिभुवनले 6 भाग 73 धारा 1 अनुसूची सहितको संविधान विक्रम सम्वत 2007 12/29 मा जारी गरेका थिए। यो चाहिँ अलिकता बुझिदिनु होला राम्रो गरी। यो संविधानले एक सदनात्मक शासन व्यवस्थालाई अवलम्बन गरेको तथा लागू हुने पहिलो संविधान हो, जुन प्रजातन्त्र आएपछि निर्माण र लागू भएको थियो। प्रजातन्त्र आएपछि नै यो संविधान निर्माण र लागू भएको थियो, हैन। त्यसपछिको अर्को बुँदा छ, यस संविधानको धारा 29 कले राज्यको कार्यकारिणी अधिकार श्री 5 र मौसुफको मन्त्रीमण्डललाई सुम्पेको छ भनेको थियो। अब त्यसै गरी अर्को, मन्त्रीमण्डल श्री 5लाई सल्लाह र सुझाव दिने निकाय हो तथा यो सम्पूर्ण रूपमा श्री 5प्रति उत्तरदायी हुने व्यवस्था रहेको थियो। अब आवश्यक पर्ने ऐन कानुन निर्माण गर्ने विधायकी अधिकार तथा बजेट पारित गर्ने अधिकार अथवा कार्यकारिणी अधिकार मन्त्रीमण्डल तथा श्री 5मा थियो। हेर्दाखेरि मन्त्रीमण्डल अलिअलि भयो जस्तो भए पनि यो टोटल्ली श्री 5मा थियो। प्रधानमन्त्री तथा मन्त्रीमण्डल राजाले नियुक्त गर्ने तथा सैनिक कमान्डर इन चिफ राजा नै हुने व्यवस्था थियो के अरे। अब यसै गरी धारा 30(1 मा एक प्रधान न्यायालयको व्यवस्था गरिएको थियो, जसमा प्रधान न्यायाधीश हुन्थे र अन्य न्यायाधीशहरू पनि हुन्थे। तिनीहरूको नियुक्ति गर्ने काम चाहिँ मन्त्रीमण्डलको सिफारिसमा राजाले गर्थे। यदि आफूलाई चित्त बुझ्यो भने राजाले तिनीहरूलाई नियुक्ति गर्थे, यदि आफूलाई चित्त बुझेको छैन भने तिनीहरूलाई नियुक्ति गर्थेनन्। यानि कि मन्त्रीमण्डलको सिफारिस चाहिँ लिने गर्दथे, तर नियुक्ति चाहिँ राजाको स्वाभाविकै अधिकार थियो। यसै गरी केही हदसम्म संसदीय शासन व्यवस्था अवलम्बन गरिएको थियो। नेपालका हरेक संविधानले संसदीय शासन व्यवस्था अवलम्बन गरेका छन्। संसदीय शासन व्यवस्थाभन्दा अन्त त गएकै छैन कुनै पनि संविधान। यसले पनि केही हदसम्म संसदीय शासन प्रणालीलाई अवलम्बन गरेको थियो। यसै गरी अर्को आउँछ नेपाल अधिराज्यको संविधान 2015 मा शासन प्रणाली। कसरी 2015 ले चाहिँ शासन प्रणाली सञ्चालन गरेको थियो त, त्यसको बारेमा केही हेरौँ त ल। सुरुमा 2006 सालपछि आगामी निर्वाचन संसदका लागि गर्ने कि संविधानका लागि गर्ने? अब त्रिभुवनले त घोषणा गरिहाले। त्रिभुवनले घोषणा गरे संविधानका लागि, संविधान बनाउनका लागि संवैधानिक व्यवस्था हो के अरे संविधान चुनाव, संवैधानिक सभाको चुनाव गर्ने भनेर। तर अब फेरि विवाद के आयो भने आगामी निर्वाचन संसदका लागि गर्ने कि संसद पनि महत्त्वपूर्ण छ, संसद पनि चाहिएकै छ, संविधान सभाका लागि गर्ने भन्ने प्रसङ्गमा चुनाव संसदका लागि भयो भने संवैधानिक मस्यौदा कमिटीबाट संविधान निर्माण गरियो। अब यहाँ कस्तो कुरो आउँछ भने चुनाव चाहिँ कुनै कमिटीबाट चुनाव गराउँदा त्यो त्यति राम्रो हुन्थेन। यानि कि संसद चुन्ने काम कमिटीले गर्नु राम्रो हुँदैन, त्यो प्रजातान्त्रिक हुँदैन। त्यही भएर राजाले के सोचे भने चुनाव चाहिँ संसदका लागि गर्छु भने अब संविधान त कमिसनले गठन गरे पनि हुन्छ के अरे, बनाए पनि हुन्छ के अरे, त्यही भएर संविधान चाहिँ कमिसनबाट बनाउँछु भनेर उनले त्यतिखेर त्यो सोचेर यो निर्णय लिएका थिए। त्यसपछि श्री 5 महेन्द्रबाट 2014 चैत 3 गते भगवती प्रसाद सिंहको अध्यक्षतामा संविधान मस्यौदा कमिसनको गठन गरिएको थियो, जसको सदस्य होराप्रसाद जोशी, रामराज पन्त र सूर्यप्रसाद उपाध्याय थिए। 2014 चैत 3 गते महेन्द्रले संविधान मस्यौदा कमिटीको गठन गरेका थिए। यस संविधान निर्माण गर्न बेलायती, इम्पोर्टेन्ट छ है यो, बेलायती संविधानविद सर आइभर जेनिङ आएका थिए। यो राजा महेन्द्रद्वारा नेपाली जनतालाई प्रदान गरिएको संविधान भएकाले यसलाई प्रदत्त संविधान भनिन्छ। यो राजा प्रदत्त संविधान नेपालको एकमात्र प्रदत्त संविधान यही हो, जसमा 10 भाग 77 धारा 3 अनुसूची रहेको थियो, जसलाई राजाले 2015 विक्रम सम्वत 11/1 मा फागुन 1 मा जारी गरेका थिए। यसैगरी प्रस्तावनामै राजकीय सत्ता श्री 5मा रहने कुरा थियो भने कार्यकारिणी अधिकार श्री 5लाई सुम्पेको थियो। विधायकी शक्ति तथा न्यायिक अविशिष्ट अधिकार पनि राजालाई नै सुम्पेको थियो। यसरी मुलुकको सम्प्रभुता नै राजालाई दिएको थियो त्यतिखेर, यानि कि मुलुकको सम्प्रभुता नै राजामा कायम रहेको थियो भनेर बुझिन्छ। अब यो संविधानलाई संसदीय शासन प्रणालीको विकासमा महत्त्वपूर्ण मानिन्छ। किन विकासमा महत्त्वपूर्ण मानिन्छ भन्दाखेरि महासभा र प्रतिनिधि सभा गरी दुईवटा सदन थिए जसमा प्रतिनिधि बहुमत चाहिन्थ्यो भने चुनावमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरो के थियो भने यसले गराउने चुनावमा पहिलो हुने निर्वाचित हुने अवधारणालाई प्रष्ट पारिएको थियो, जुन वेस्टमिनिस्टेरियन मोडलको सबैभन्दा राम्रो पक्ष मानिन्छ। त्यही भएर यसले संसदीय शासन प्रणालीको विकासमा एकदमै राम्रो भूमिका खेलेको थियो। यसै गरी प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री बनाउने काम राजाबाट हुने, प्रधानमन्त्री मन्त्रीमण्डलको विस्तार गरी राजा सक्षम पठाउने र घोषणा गर्ने, मन्त्रीमण्डल हो त्यो, मन्त्रीमण्डल संसदप्रति उत्तरदायी हुने, प्रतिनिधि सभाबाट विश्वासको मत रहेसम्म प्रधानमन्त्रीले निरन्तरता पाउने, मन्त्रीमण्डललाई शासन व्यवस्थाको सामान्य नियन्त्रण निर्देशन जिम्मेवारी प्रदान गर्ने आदि व्यवस्था रहेको थियो। सामान्य नियन्त्रण निर्देशन थियो मन्त्रीमण्डललाई, बाँकी सबै त राजामा नै थियो के अरे। त्यसै गरी भर्खरै शिशु प्रजातन्त्र थियो त्यतिखेर, किनभने 2007 सालमा त बल्ल प्रजातन्त्र आएको थियो, बल्ल प्रजातन्त्रको अभ्यास गर्न पाएका थिए। भर्खरै शिशु प्रजातन्त्र आएको बेला 2017 पुस 1 गते महेन्द्रले शाही कुबाट संसदीय संरचनालाई समाप्त पारे भने शासन कब्जामा लिए र दलविहीन शब्द संविधानमा राखी सबै दल प्रतिनिधिहरूलाई जेलमा हालेका थिए। ओके, यो त थियो नेपाल अधिराज्यको संविधान 2015 अन्तर्गत कस्तो शासन प्रणाली रहेको थियो भनेर। अब यसै गरी अर्को हेरौँ, नेपालको संविधान 2019मा नेपालमा कस्तो शासन प्रणाली रहेको थियो। यसमा 2019को विशेषता चाहिँ लेख्न नथाल्नु है, तपाईँहरू कन्फ्युज हुनुहुन्छ फेरि, विशेषता चाहिँ झुक्किएर पनि नलेख्नु। ओके, कस्तो थियो त भन्दा राजा महेन्द्रको उच्च आकांक्षाका कारण संसदीय शासन व्यवस्था समाप्त पारी निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था सहितको एकतन्त्रीय शासन प्रणालीमा आधारित नेपालको संविधान 2000 निर्माण भएको थियो के अरे। यसलाई महेन्द्रले आफ्नो उच्च आकांक्षाका कारण निर्माण गरेका थिए। त्यसैगरी राजा महेन्द्रले 2019 वैशाख 1 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा 6 सदस्यीय संविधान मस्यौदा आयोगको गठन गरे र 19 पौष 1 गते 20 भाग 97 धारा 6 अनुसूचीको संविधान निर्माण गरी लागू गरे। यसमा राजा महेन्द्रले 19 वैशाख 26 गते जुन ऋषिकेश शाहको अध्यक्षतामा 6 सदस्यीय संविधान मस्यौदा आयोगको गठन गरे, त्यो मस्यौदा आयोगले यो संविधान दिएको थियो जुन राजाले 19 पौष 1 गते लागू गरेका थिए। त्यसैगरी एक सदनात्मक राष्ट्रिय पञ्चायत थियो, यसमा निर्वाचित र मनोनित गरी 140 जना सदस्य थिए। त्यसैगरी राजालाई कार्य सम्पादनमा सहायता र सल्लाह दिन एक मन्त्री परिषदको व्यवस्था भए पनि यसले राजाले गरेको मार्गदर्शनको अधीनमा रही मुलुकको शासन सञ्चालन गर्थ्यो, यानि कि सम्पूर्ण रूपमा पावरफुल चाहिँ राजा नै थिए। प्रधानमन्त्री तथा मन्त्रीहरू तत्कालीन पञ्चायतका सदस्यहरूबाट राजाले नियुक्ति र बर्खास्ती गर्न सक्ने व्यवस्थामा रहेका थिए। अरे प्रधानमन्त्री र मन्त्रीहरूको कुनै अस्तित्व नै थिएन। यो जनप्रतिनिधि भए पो त, जनताको निर्वाचनबाट गए पो त, यो राजाले नै नियुक्ति गर्थे, राजाले नै बर्खास्ती गरिदिन्थे। ओके, त्यसै गरी कार्यकारिणी अधिकार राजामा नै थियो। कसरी थियो भने सेनाको परमाधिपति उनी नै थिए, माफी उपाधि विभूषण सम्मान प्रदान गर्ने उनीको काम थियो। अवशिष्ट अधिकार पनि राजामा नै थियो, बाधा अड्काउ फुकाउको अधिकार पनि राजामा नै थियो। यसरी चाहिँ राजाले गरेको कामको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन थियो। यसरी चाहिँ कार्यकारिणी अधिकार सम्पूर्ण रूपमा राजामा निहित थियो भने यस संविधानको धारा 82 ले सङ्कटकालको घोषणा गर्ने अधिकार श्री 5 मा रहने व्यवस्था गरेको थियो। अब संवैधानिक आयोगहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा त्यतिखेर नाम चाहिँ निवारण आयोग थियो, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग त्यतिखेरको शासन प्रणालीमा सहयोगी भूमिका निर्वाह गरेका थिए। यसैगरी समाजमा जनचेतना फैलिँदै जाँदा 2046 सालको जनआन्दोलन भएर यो व्यवस्था खारेज भयो। यसरी चाहिँ 19 देखि 47 सम्म नेपालको शासन प्रणालीलाई यसरी सञ्चालन गरिएको थियो। त्यही भएर नेपालको संविधान 2019 को शासन प्रणालीमा विशेषता चाहिँ नलेख्नु होला, कसरी भएको थियो त्यो लेख्नुपर्छ। ओके, अब आयो नेपाल अधिराज्यको संविधान 2047 मा भएको शासन प्रणालीका व्यवस्थाहरू कस्ता थिए त। विशेषता नलेख्नु है, अझै पनि भन्छु कस्तो व्यवस्था भएको थियो त्यो लेख्ने। ओके, विक्रम सम्वत 2046 साल फागुन 7 गते जनआन्दोलन प्रारम्भ भयो र चैत 26 गते गएर पञ्चायती व्यवस्था खारेज भई जनआन्दोलन टुङ्गेको थियो। यसरी नेपाली जनताले 2019 सालमा अथवा 17 सालमा गुमेको प्रजातन्त्रलाई पुनः स्थापना गरेका थिए र 2047 वैशाख 3 गते कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम संविधान गठन गरिएको थियो, जसको दुईवटा मात्रै उद्देश्य थियो। एउटा उद्देश्य संविधानको निर्माण गर्नु थियो भने अर्को उद्देश्य आम निर्वाचन गर्नु थियो।
त्यसैगरी 2047 जेठ 16 गते प्रधानमन्त्रीको सिफारिसमा यानि कि कृष्णप्रसाद भट्टराईको सिफारिसमा विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोगको गठन भयो र जुन विश्वनाथ उपाध्याय पूर्व न्यायाधीश पनि हुन्, प्रधान न्यायाधीश। र जनआन्दोलनको मर्म र जनआकाङ्क्षा सङ्कलन गरी 2047 कार्तिक 23 गते 23 भाग 133 धारा 3 अनुसूची सहितको संविधान निर्माण गरेर नेपाल अधिराज्यको संविधान राजा वीरेन्द्रबाट घोषणा भएको थियो। यसैगरी यस संविधानले संवैधानिक राजतन्त्रको स्थापना, नेपालको कार्यकारिणी अधिकार राजा र मन्त्री परिषदमा निहित रहने गरी किङ इन काउन्सिलको सिद्धान्तलाई अवलम्बन गरेको थियो। यानि कि राजालाई संवैधानिक राजतन्त्रमा स्थापना गरेको थियो। संवैधानिक राजतन्त्र भन्नु नै के हो भने किङ इन काउन्सिल इङ्ग्लिसमा। ओके, संविधानमा राजाले मात्र गर्ने भनी तोकेको अधिकार बाहेक सम्पूर्ण अधिकार मन्त्री परिषदले गर्ने गर्दथ्यो। अब राजाले मात्र गर्ने अधिकार भनेको के हो भने केही लिमिटेसनहरू थिए, जस्तै कि राजकुमारको घोषणा, राजकुमारीको घोषणा आदि इत्यादि थिए, आफ्नो पारिश्रमिक आदि इत्यादि चाहिँ सम्पूर्ण यी आफ्ना केही अधिकार राजाका अधिकार बाहेक अन्य सम्पूर्ण अधिकारहरू मन्त्री परिषदको सल्लाह र सम्मतिमा मात्र हुने गर्दथ्यो। यसैगरी संसदीय व्यवस्था अवलम्बन गरेको हुँदा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राजाले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने, एकदमै प्रधानमन्त्रीले नै मन्त्रीमण्डलको विस्तार गर्ने, मन्त्री परिषदका सदस्यहरू संसद सदस्य हुनुपर्ने र संसद सदस्य नभएको खण्डमा 6 महिनाभित्र संसदको सदस्यता लिनुपर्ने। यसले के भन्यो भने कुनै संसद नभएको व्यक्ति मन्त्री भएको खण्डमा 6 महिनाभित्र उसले संसद सदस्य लिनै पर्ने हुन्छ। यदि 6 महिनाभित्र उसले संसद सदस्य लिएन भने 6 महिना कट्ने बित्तिकै उसको संसद पद खारेज हुन्छ, उसको मन्त्री परिषदको मन्त्री पद खारिज हुन्छ भनेर भन्थ्यो। त्यसै गरी अर्को थियो, प्रधानमन्त्री सदनमा विश्वासको मत रहेसम्म मात्र आफ्नो पदमा रहन सक्थे। यदि विश्वासको मत रहेन भने आफू प्रधानमन्त्री रहेर बस्न सक्थेनन्। त्यसै गरी प्रधानमन्त्रीको सिफारिसमा राजाले प्रतिनिधि सभाको विघटन गर्न सक्ने व्यवस्था रहेको थियो। यो एकदमै अचम्मको व्यवस्था के हो भने प्रतिनिधि सभाले नै प्रधानमन्त्रीको चयन गर्छ, तर चयन गरेको प्रधानमन्त्रीले नै यानि कि मन्त्री परिषदले नै प्रतिनिधि सभालाई विघटन गरिदिन्छ। यस्तो अचम्मको व्यवस्था चाहिँ रहेको थियो। यसरी चाहिँ नेपाल अधिराज्यको संविधान 2047 मा नेपालको शासन प्रणाली रहेको थियो। अब यसपछि आयो नेपालको शासन प्रणाली अन्तर्गत नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 ले कसरी शासन प्रणाली सञ्चालन गरेको थियो त? त्यसलाई हेर्दाखेरिमा जनआन्दोलन 2 लगत्तै 7 दलको सरकार गठन भयो भने माओवादीले हात हतियार विसर्जन गरे, वार्तामा आए। यसै समयमा लक्ष्मण प्रसाद अर्यालको संयोजकत्वमा 6 सदस्यीय अन्तरिम मस्यौदा समितिको गठन भयो र 25 भाग 167 धारा सहितको संविधान 2063 माघ 1 गते तत्कालीन प्रतिनिधि सभाद्वारा पारित भई लागू भएको थियो। अब यी लक्ष्मण प्रसाद अर्याल चाहिँ 2047 सालको संविधान मस्यौदा कमिटीमा यिनी त्यतिखेर सदस्य थिए भने यहाँ संयोजक भएर आएका थिए। यसै गरी सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहने, जसको अर्थ यो संविधानको स्रोत नेपाली जनता हुन् र तिनले आफूलाई शासन गर्न प्रयोजनका लागि यो संविधान बनाएका हुन् भनिएको थियो। यानि कि सार्वभौम सत्ता र राजकीय सत्ता, पहिले राजकीय सत्ता राजामा हुन्थ्यो, सार्वभौम सत्ता मात्रै जनतामा हुन्थ्यो, तर दुईटै सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुन पुगेको थियो। मुख्य उद्देश्य नै संविधान सभाको चुनाव तथा संविधान सभाबाट संविधानको निर्माण गर्नु थियो, जसमा राज्यको पुनर्संरचना र सङ्घात्मक प्रति प्रतिबद्ध रहनुपर्ने पनि थियो। अन्तरिम संविधान 2063 को मुख्य उद्देश्य नै संविधान सभाको चुनाव गराउनु र संविधान सभाबाट संविधानको निर्माण गर्नु थियो। त्यही उद्देश्यका लागि नै यसलाई निर्माण गरिएको थियो। त्यसैगरी यो संविधान तेस्रो संशोधनले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको घोषणा गरेको थियो। तर कस्तो हास्यात्मक कुरो के छ भने त्यसको कार्यान्वयन संविधान सभाको पहिलो बैठकबाट हुने भनी उदारो गणतन्त्रात्मक राज्यको घोषणा गरिएको थियो भनेर भन्छ। यसैगरी नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने तथा संविधान र अन्य कानुनको अधीनमा रही नेपालको शासन व्यवस्था सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अधिकार रहेको थियो भनेर भन्छ। कार्यकारी अधिकार मन्त्री परिषदमा थियो भन्छ। संविधान सभाका लागि मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरिएको थियो। अब ती के के थिए त भन्दा निर्वाचनबाट 240 जना जान्थे भने समानुपातिक सूचीबाट 335 जना जान्थे। यी दुईटा गएर संसदहरूबाट मन्त्री परिषद बन्दथ्यो। मन्त्री परिषदले 26 जनालाई मनोनित गर्थ्यो र 601 जनाको संविधान सभाको गठन हुने व्यवस्था रहेको थियो भनेर भनिन्छ। यसै गरी दोस्रो संविधान सभाबाट 2072 सालमा संविधान जारी भएपछि यो संविधान खारेज भएको थियो। अब नेपालको संविधान 2007 सालमा नेपालको संविधान 2072 सालले नेपालमा कसरी शासन सञ्चालन गरेको छ त त्यसलाई अलिकता हेरौँ त ल। लामो रस्साकसी र राजनीतिक लेनदेनपछि दोस्रो संविधानबाट सङ्घीयता सहितको संविधान 2072 असोज 3 गते जारी भयो भने यसले शान्ति प्रक्रियालाई नै निष्कर्षमा पुर्यायो तथा राजनीतिक सङ्क्रमणको एउटा जटिल अध्यायको समापन भई मुलुकले नयाँ अवस्थामा प्रवेश गरेको थियो। यसैगरी विक्रम सम्वत 2007 सालबाटै राजा त्रिभुवनले, यहाँ आउँछ क्या कुरो, 2007 सालमै राजा त्रिभुवनले चाहिँ संविधान वैधानिक कमिटीबाट चाहिँ वैधानिक परिषदबाट चाहिँ वैधानिक सभाबाट चाहिँ संविधान निर्माण गर्ने भने पनि यहाँ आएर बल्ल संविधान सभाबाट संविधान जारी भई त्यो भनाइ पुरा भएको छ। ओके, यसैगरी यसले नेपालको शासकीय स्वरूपलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा ढालेको छ, जसले नेपालको मूल संरचना सङ्घ, प्रदेश, स्थानीय तहमा बाँड्ने भनेको छ र राज्य शक्तिको प्रयोग पनि संविधान बमोजिम तिनैवटा तहलाई दिएको छ। कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने व्यवस्था छ भने सुधारिएको संसदीय व्यवस्था अवलम्बन गरेको छ। सुधारिएको संसदीय व्यवस्था भन्नाले केही संसदीय व्यवस्थामा भएका, संसदीय व्यवस्था भन्ने बित्तिकै बेलायती संसदलाई बुझिन्छ, ती बेलायती संसदीय व्यवस्थामा भएका केही खराबी कुराहरूलाई सुधारिएर सुधारिएको संसदीय व्यवस्था अवलम्बन गरिएको छ। यसैगरी सङ्घीय सदनको रूपमा दुई सदनात्मक व्यवस्थापिका रहेको, जसमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन अनुसार 165 तथा समानुपातिक निर्वाचनमा 110 जना रहने व्यवस्था रहेको छ भने प्रदेश एक सदनात्मक 550 जनाको एक सदनात्मक व्यवस्थापिका रहने व्यवस्था रहेको छ। यसरी चाहिँ सङ्घीय संसद दुई सदनात्मक थियो भने प्रादेशिक संसद एक सदनात्मक रहेको थियो। अब संवैधानिक इजलास, संसदीय सुनवाई, जनमत सङ्ग्रह आदिबाट यस शासन प्रणालीलाई अझै सुधार गर्नेतर्फ इङ्गित गरेको देखिन्छ। अझै सुधार गर्नेतर्फ इङ्गित गरेको देखिन्छ। यसरी 2072 सालको संविधानले नेपालको शासन प्रणालीलाई ठुलो असर पारेको छ र त्यही नै अहिलेसम्म सञ्चालनमा रहेको छ। त्यसलाई नेपालको संविधानको विशेषतामा लेखिदिँदामा पनि केही पनि, नेपालको शासन प्रणालीको विशेषतामा लेखिदिँदामा पनि केही पनि बिग्रिँदैन। ओके, नेपाल शासन प्रणालीका चुनौतीहरू। सबैभन्दा पहिलो चुनौती त संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधानको शीघ्रता, शीघ्र पूर्ण कार्यान्वयन भएको छैन। कतिपय कानुनहरू बनाउनै छन्, मौलिक अधिकारहरू दिनै छन्, थुप्रोहरू कामहरू रहेका छन्। शीघ्रता, शीघ्र पूर्ण कार्यान्वयन। संविधानमा उल्लेखित प्रदेशहरूको प्रादेशिक अधिकार सहितको सक्षम प्रदेश सरकारको शीघ्र गठन गर्नुपर्ने रहेको छ। सक्षम, यसमा मेन कुरो प्रदेश सरकार त गठन भइसक्यो, तर सक्षम प्रदेश सरकारको शीघ्र गठन। त्यसैगरी जातीय, भाषिक, सांस्कृतिक, भौगोलिक मागहरूको सम्बोधन, एकदमै यो मागहरू चड्कारो रूपमा आइरहेका छन्। निजी, सरकारी र गैर सरकारी क्षेत्रबीच प्रभावकारी साझेदारीको अभिवृद्धि गर्नु एकदमै ठुलो चुनौती छ। कानुनको शासनको प्रत्याभूति, नागरिक हित र अधिकारको संरक्षण सबैभन्दा ठुलो चुनौती रहेको छ। स्थानीय तह सञ्चालन तथा व्यवस्थापन प्रभावकारी हुन सकेको छैन, यसलाई सञ्चालन गर्नु पनि चुनौती रहेको छ। शासन प्रणालीप्रति नागरिकको विश्वास अभिवृद्धि गर्नु त सबैभन्दा ठुलो चुनौती रहेको छ, विश्वास नै छैन नागरिकलाई। यसैगरी नागरिक राज्य सहकार्य अभिवृद्धि गर्नु पनि एकदमै ठुलो चुनौती रहेको छ। स्थानीय प्रदेश र सङ्घीय संसदको निर्वाचनको मूल मर्मले पूर्णता पाउन सकेको छैन, त्यो पूर्णता दिलाउनु पनि सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ भनेर चाहिँ यसरी नेपालको हालको शासन प्रणालीका केही चुनौतीहरू रहेका छन् हालको शासन प्रणालीका। अब नेपालको शासन प्रणालीका चुनौतीहरूलाई कस्तो सुधारको आवश्यकता छ त हेरौँ त ल। शासन प्रणाली जनताको केन्द्रबिन्दुमा राख्न सक्ने हुनुपर्छ, एकदमै जनता केन्द्रबिन्दुमा हुनुपर्छ।
त्यसैगरी शासन प्रणाली सबै वर्ग, जाति, पिछडिएको समुदाय, भाषा भाषी समेट्ने हुनुपर्छ। आर्थिक सामाजिक रूपले पिछडिएका समुदायलाई मूलधारमा ल्याउने किसिमको हुनुपर्दछ। जनताले आफ्नो नजिकका निकायबाट सेवा र विकासको अवसरको लिन सक्ने हुनुपर्दछ। त्यसैगरी भौगोलिक, आर्थिक, प्रशासनिक सभ्यताका आधारमा सङ्घीयताको निर्माण हुनुपर्दछ। निर्वाचन प्रणाली प्रत्यक्ष किसिमको हुनुपर्दछ। यसले नै स्थिर सरकार दिन सक्छ। त्यसैगरी मूलभूत विषयमा राजनीतिक दलबीच सामान्य र साझेदारी हुनु एकदमै महत्त्वपूर्ण छ।